नमस्कार, आज म यहाँहरूलाई मनाङ जिल्लाको मुक्तिनाथ मन्दिरमा हिउँ पर्दा कस्तो देखिन्छ को दृश्य देखाउन जाँदैछु। मुक्तिनाथ हिन्दू र बौद्ध धर्मावलम्बीहरूका लागि पवित्र तीर्थस्थल हो। हिन्दू धर्ममा भगवान विष्णुको अवतारको रूपमा पूजा गरिन्छ। यहाँ 108 धारा र ज्वालामाई मन्दिर प्रसिद्ध छन्। बौद्ध धर्ममा चुगिम ग्याल्सा भनेर पनि चिनिन्छ। काठमाडौँ, पोखरा, बेनी, जोमसोम हुँदै मुक्तिनाथ पुग्न सकिन्छ। हवाई मार्गबाट जाँदा काठमाडौँ वा पोखराबाट जोमसोम विमानस्थलसम्म उडान हुन्छ। जोमसोमबाट जीप र बसमा 1.5 देखि 2 घन्टा लाग्छ। यो करिब 3700 मिटर हाइटमा पर्दछ। अहिले म कागबेनीबाट मुक्तिनाथतर्फ जाँदैछु। मुक्तिनाथ वरपर हिमपातको दृश्य कैद गर्न। यात्रा गर्न उपयुक्त समय चैत, वैशाख, जेठ, असोज, कार्तिक। जाडोयाम मङ्सिर, पुस, माघमा धेरै चिसो र हिमपात हुन सक्छ। मुस्ताङमा हिउँ पर्दा सेता हिउँले मन्दिर परिसर वरिपरिका पहाडहरू ढाकिँदा अत्यन्तै मनमोहक दृश्य देखिन्छ। बिहानको घाम पर्दा हिउँमा सुनौलो चमक देखिन्छ। वरिपरि शान्त वातावरण र चिसो हावाले आध्यात्मिक अनुभूति झन गहिरो बनाउँछ। हिउँ पर्दा यहाँको तापक्रम जाडोमा -5 देखि 10 सम्म पुग्न सक्छ। बिहान र राति अत्यन्तै चिसो हुन्छ। फोटो भिडियो खिच्न उपयुक्त समय बिहान 7 बजेदेखि 10 बजेसम्म। 11-12 बजेपछि हावा चल्न थाल्छ। हिमालहरू पनि त्यति राम्रो देखिन्न। हिउँ पर्दाको दृश्य। कालीगण्डकी किनारको पुरानो बस्ती सेताम्मे हिउँले ढाकिन्छ। माटोका घर र गुम्बाहरू हिउँसँग मिसिँदा आकर्षक दृश्य देखिन्छ। कागबेनी झारकोट रानीपौवा सडक खण्ड। घुमाउरो पहाडी बाटोमा बाक्लो हिउँ जम्दा सेतो कार्पेट जस्तै देखिन्छ। वरिपरि पहाडहरू पूर्ण रूपमा हिउँले ढाकिएका हुन्छन्। कहिलेकाहीँ सडक अवरुद्ध हुन पनि सक्छ। यात्रामा फोर व्हील जीप प्रयोग गर्नु सुरक्षित हुन्छ। न्यानो कपडा, वाटरप्रुफ जुत्ता, ग्लोभ्स अनिवार्य रूपमा बोक्नु पर्दछ। कागबेनीबाट झारकोट हुँदै रानीपौवा पुगिन्छ। बाटोमा कालीगण्डकी उपत्यका, मौदु गुम्बा र हिमालको सुन्दर दृश्य देखिन्छ। उचाइ बढ्दै जाने भएकोले बिस्तारै हिँड्नु राम्रो। कागबेनीमा पर्यटकहरूलाई दैनिक रूपमा बस्ने सुविधाजनक कम्फोर्ट बजेट स्तरका होटल र लजहरू छन्। यहाँको वातावरण ठुलो सहर जस्तो छैन, तर स्थानीय अतिथि गृह र बसेर खानपिन गर्न मिल्ने होटलहरू राम्रो छन्। रानीपौवा क्षेत्रमा मुक्तिनाथ मन्दिर वरिपरि धेरै ठुलो ठुलो होटलहरू, गेस्ट हाउस, लजहरू छन्, जहाँ तीर्थयात्रा आउने भक्तजन र पर्यटकहरू बस्छन्। कागबेनी र रानीपौवा दुवै ठाउँमा होटल, लज सफा र आरामदायी हुन्छन्। स्थानीय स्तरको सेवा पाउनुहुन्छ। कागबेनीमा बस्दा स्थानीय संस्कृतिको अनुभव राम्रो पाइन्छ। मुख्य सिजन वैशाख, जेठ, असोज, कार्तिकमा होटल भरिन्छ, त्यसकारण अग्रिम बुकिङ राम्रो रहन्छ। धेरै साना होटल लजमा तातो पानी सीमित हुन सक्छ, त्यसैले सोधेर बुक गरेर जानु बुद्धिमानी हुन्छ।